हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्रको त नारा लगाउँछौँ हामीले। हिन्दू राष्ट्र तब बन्छ जब हामी वैदिक कर्मलाई बुझ्ने र जान्ने प्रयास गर्छौँ। यहाँ वैदिक कर्मको त हामीलाई क ख ग घ पनि आउँदैन। भनेपछि हिन्दू राष्ट्रको तात्पर्य चाहिँ वेदानुकूल कर्म गर्ने व्यक्तिहरूको राष्ट्रलाई नै हिन्दू राष्ट्र भनिन्छ। र हामीलाई वेदको अर्थ थाहा छैन, पुराणको अर्थ थाहा छैन, हामी त यहाँ फोहोरी र मलेच्छ भएर बसेका छौँ। हामीलाई तिलक धारण गर्नलाई लाज लाग्छ, हामीलाई टुप्पी पाल्नमा लाज लाग्छ र यज्ञोपवीत जनै लगाउनलाई हामीलाई त मानौ कि दुई चार पचास किलो सय किलोको बोरै बोके जस्तो महसुस हुन्छ भने हामी कसरी बनाउने त हिन्दू राष्ट्र? टीका लगाउनलाई, जनै लगाउनलाई हामी पर्व कुर्छौँ, यसरी त कहिले पनि बन्दैन हिन्दू राष्ट्र। हामी जबसम्म यो करोडौँ व्यक्तिमा 3 करोड जनसङ्ख्यामध्ये श्रुति स्मृतिको पालन गरेर हिँड्ने, वेद पुराण पालन गर्ने, आफ्नो धर्म संस्कृतिलाई जोगाउने भनेको यो करोडौँ व्यक्तिमा हामी गनेर औँलामा गन्न सक्छौँ यस्ता व्यक्तिहरू। अनि कसरी बन्छ त हिन्दू राष्ट्र?